ओके, स्वागत छ साथीहरू तपाईहरुलाई। आज चाहिँ मैले तपाईहरुको लागि EPS topic advance बुकको चाहिँ च्याप्टर 2 मा रहेको चाहिँ सम्पूर्ण मिनिङहरू ल्याएर आइसकेको छु। ओके, अब चाहिँ हामी मिनिङहरू सुरु गरौँ। च्याप्टर 2 मा रहेको पहिलोमा रहेको छ सेङह्वाल यङफुम। सेङह्वाल यङफुम भनेको चाहिँ दैनिक आवश्यक सामान रहेको छ। इएयो येयो, इएयो येयो भनेको चाहिँ हो रहेको छ। इएयो येयो भनेको चाहिँ हो रहेको छ। इगा आनिएयो, इगा आनिएयो भनेको चाहिँ होइन रहेको छ। इगा आनिएयो भनेको चाहिँ होइन रहेको छ। सामुसिल मुल्गन, सामुसिल मुल्गन भनेको चाहिँ कार्यालयमा आवश्यक सामान रहेको छ। सामुसिल मुल्गन भनेको चाहिँ कार्यालयमा आवश्यक सामान रहेको छ। 한국에서 알뜰하게 생필품을 구입하는 팁 भनेको चाहिँ कोरियामा दैनिक आवश्यकताका वस्तुहरू सस्तोमा किन्ने उपाय। 한국에서 알뜰하게 생필품을 구입하는 팁 भनेको चाहिँ कोरियामा दैनिक आवश्यक वस्तुहरू सस्तोमा किन्ने उपाय। छिसिय, छिसिय भनेको चाहिँ सङ्केतवाचक सर्वनाम। छिसिय भनेको चाहिँ सङ्केतवाचक सर्वनाम। इगत भनेको चाहिँ यो कुरा यो चिज। इगत भनेको चाहिँ यो कुरा यो चिज। छगत भनेको चाहिँ त्यो कुरा त्यो चिज। छगत भनेको चाहिँ त्यो कुरा त्यो चिज। खुगत भनेको चाहिँ त्यो कुरा त्यो चिज। खुगत भनेको चाहिँ त्यो कुरा त्यो चिज। मोत र मो भनेको चाहिँ के। मोत र मो भनेको चाहिँ के रहेको छ। यङफिल भनेको चाहिँ पेन्सिल। यङफिल भनेको चाहिँ पेन्सिल रहेको छ। फुलपेन भनेको चाहिँ बल पेन डट पेन रहेको छ। फुलपेन भनेको चाहिँ बल पेन डट पेन रहेको छ। खाउई भनेको चाहिँ कैँची रहेको छ। खाउई भनेको चाहिँ कैँची रहेको छ। खाल भनेको चाहिँ चक्कु रहेको छ। खाल भनेको चाहिँ चक्कु। सिगे भनेको चाहिँ घडी। सिगे भनेको चाहिँ घडी रहेको छ। थाल्यक भनेको चाहिँ पात्रो रहेको छ। थाल्यक भनेको चाहिँ पात्रो रहेको छ। कम्प्युटर भनेको चाहिँ कम्प्युटर रहेको छ। कम्प्युटर भनेको चाहिँ कम्प्युटर रहेको छ। आङ्ग्यङ भनेको चाहिँ चस्मा रहेको छ। आङ्ग्यङ भनेको चाहिँ चस्मा रहेको छ। हुदेफोन ह्युदे छन्वा भनेको चाहिँ मोबाइल फोन रहेको छ। ह्युदेफोन ह्युदे छन्वा भनेको चाहिँ मोबाइल फोन रहेको छ। खेसाङ्गी भनेको चाहिँ क्यालकुलेटर रहेको छ। खेसाङ्गी भनेको चाहिँ क्यालकुलेटर रहेको छ। खप भनेको चाहिँ कप रहेको छ। खप भनेको चाहिँ कप रहेको छ। ख्वाङ्गे नुन भनेको चाहिँ सम्बन्धित भएको रहेको छ। ख्वाङ्गे नुन भनेको चाहिँ सम्बन्धित भएको रहेको छ। खक्किरी भनेको चाहिँ वस्तुहरू बीच रहेको छ। खक्किरी भनेको चाहिँ वस्तुहरू बीच रहेको छ। यङ्ग्यल हासेयो भनेको चाहिँ जोड्नुहोस् रहेको छ। यङ्ग्यल हासेयो भनेको चाहिँ जोड्नुहोस् रहेको छ। खुरिमुल भनेको चाहिँ चित्र रहेको छ। खुरिमुल खुरिम भनेको चाहिँ चित्र रहेको छ। फोगो भनेको चाहिँ हेरेर हेरिरहेको छ। फोगो भनेको चाहिँ हेरेर हेरिरहेको छ। थेवारुल भनेको चाहिँ संवाद रहेको छ। थेवा भनेको चाहिँ संवाद रहेको छ। वान्सङ हासेयो भनेको चाहिँ पुरा गर्नुहोस्। वान्सङ हासेयो भनेको चाहिँ पुरा गर्नुहोस्। योरिसा भनेको चाहिँ सेफ कुक भान्से। योरिसा भनेको चाहिँ सेफ कुक भान्से। फोगी वागाछी, फोगी वागाछी भनेको चाहिँ उदाहरणमा जस्तै। फोगी वागाछी भनेको चाहिँ उदाहरणमा जस्तै। थेवा भनेको चाहिँ संवाद रहेको छ। थेवा भनेको चाहिँ संवाद रहेको छ। हेबोसेयो भनेको चाहिँ गरी हेर्नुहोस्। हेबोसेयो भनेको चाहिँ गरी हेर्नुहोस्। इगन भनेको चाहिँ यो कुरा यो चिज। इगन भनेको चाहिँ यो कुरा यो चिज। खुगन भनेको चाहिँ त्यो कुरा त्यो चिज। खुगन भनेको चाहिँ त्यो कुरा त्यो चिज। छगन भनेको चाहिँ ऊ त्यो कुरा ऊ त्यो चिज। छगन भनेको चाहिँ ऊ त्यो कुरा ऊ त्यो चिज। इगे भनेको चाहिँ यो कुरा। इगे भनेको चाहिँ यो कुरा। खुगे भनेको चाहिँ त्यो कुरा। खुगे भनेको चाहिँ त्यो कुरा। छगे भनेको चाहिँ ऊ त्यो कुरा। छगे भनेको चाहिँ ऊ त्यो कुरा। छेसिथोइन भनेको चाहिँ प्रस्तुत गरिएको। छेसिथोइन भनेको चाहिँ प्रस्तुत गरिएको। फ्योहनुल भनेको चाहिँ अभिव्यक्ति। फ्योहनुल भनेको चाहिँ अभिव्यक्ति रहेको छ। वार्यङ हाय भनेको चाहिँ प्रयोग गरेर। वार्यङ हाय भनेको चाहिँ प्रयोग गरेर।
थेवाहे फोसेयो भनेको चाहिँ संवाद गरेर हेर्नुहोस्। थेवाहे फोसेयो भनेको चाहिँ संवाद गरेर हेर्नुहोस्। इप्सुल, इप्सुल भनेको चाहिँ ओठ रहेको छ। इप्सुल भनेको चाहिँ ओठ रहेको छ। थुङ्गुल्गे भनेको चाहिँ गोलो गरी। थुङ्गुल्गे भनेको चाहिँ गोलो गरिरहेको छ। फ्याङफ्याङ आगे भनेको चाहिँ समतल गरिरहेको छ। फ्याङफ्याङ आगे भनेको चाहिँ समतल गरिरहेको छ। फ्यस भनेको चाहिँ फिजाएर। फ्यस भनेको चाहिँ फिजाएर। खुरुम भनेको चाहिँ बादल रहेको छ। खुरुम भनेको चाहिँ बादल रहेको छ। खुने भनेको चाहिँ पिङ रहेको छ। खुने भनेको चाहिँ पिङ रहेको छ। खुदु भनेको चाहिँ छालाको जुत्ता रहेको छ। खुदु भनेको चाहिँ छालाको जुत्ता रहेको छ। युजी भनेको चाहिँ टिस्यु रहेको छ। युजी भनेको चाहिँ टिस्यु पेपर रहेको छ। खाजोक साजिन भनेको चाहिँ परिवारको फोटो रहेको छ। खाजोक साजिन भनेको चाहिँ परिवारको फोटो रहेको छ। यगवान भनेको चाहिँ राहदानी पासपोर्ट रहेको छ। यगवान भनेको चाहिँ राहदानी पासपोर्ट रहेको छ। छिगाप भनेको चाहिँ वालेट पर्स रहेको छ। छिगाप भनेको चाहिँ वालेट पर्स रहेको छ। यल्सोई भनेको चाहिँ चाबी रहेको छ। यल्सोई भनेको चाहिँ चाबी रहेको छ। खाबाङ भनेको चाहिँ झोला रहेको छ। खाबाङ भनेको चाहिँ झोला रहेको छ। उसान भनेको चाहिँ छाता रहेको छ। उसान भनेको चाहिँ छाता रहेको छ। वाजाङपुम भनेको चाहिँ श्रृङ्गार कस्मेटिक सामान रहेको छ। वाजाङपुम भनेको चाहिँ श्रृङ्गार कस्मेटिक सामान रहेको छ। खौल भनेको चाहिँ ऐना रहेको छ। खौल भनेको चाहिँ ऐना रहेको छ। फित भनेको चाहिँ काइँयो रहेको छ। फित भनेको चाहिँ काइँयो रहेको छ। फेगे भनेको चाहिँ सिरानी रहेको छ। फेगे भनेको चाहिँ सिरानी रहेको छ। इबुल भनेको चाहिँ सिरक रहेको छ। इबुल भनेको चाहिँ सिरक रहेको छ। वानसङ हासेयो भनेको चाहिँ पुरा गर्नुहोस् रहेको छ। वानसङ हासेयो भनेको चाहिँ पुरा गर्नुहोस् रहेको छ। सासिल भनेको चाहिँ सत्य रहेको छ। सासिल भनेको चाहिँ सत्य रहेको छ। ख्यक्सिक जगिन भनेको चाहिँ औपचारिक रहेको छ। ख्यक्सिक जगिन भनेको चाहिँ औपचारिक रहेको छ। ख्यङछलग्वान भनेको चाहिँ प्रहरी रहेको छ। ख्यङछलग्वान भनेको चाहिँ प्रहरी रहेको छ। थेदाभे फायो भनेको चाहिँ उत्तर दिनुहोस् रहेको छ। थेदाभे फायो भनेको चाहिँ उत्तर दिनुहोस् रहेको छ। नुगु भनेको चाहिँ को रहेको छ। नुगु भनेको चाहिँ को रहेको छ। खुजुरो भनेको चाहिँ संरचनामा रहेको छ। खुजुरो भनेको चाहिँ संरचनामा। सोयुजु भनेको चाहिँ मालिक रहेको छ। सोयुजु भनेको चाहिँ मालिक रहेको छ। सोसोक भनेको चाहिँ सम्बन्ध विभाग शाखा रहेको छ। सोसोक भनेको चाहिँ सम्बन्ध विभाग शाखा रहेको छ। खिगुवान भनेको चाहिँ संस्था केन्द्र रहेको छ। खिगुवान भनेको चाहिँ संस्था केन्द्र रहेको छ। आप्थुई भनेको चाहिँ अगाडि पछाडि रहेको छ। आप्थुई भनेको चाहिँ अगाडि पछाडि रहेको छ। खाने भनेको चाहिँ बिचमा रहेको छ। खाने भनेको चाहिँ बिचमा रहेको छ। छ भनेको चाहिँ म रहेको छ। छ भनेको चाहिँ म रहेको छ। ना भनेको पनि म रहेको छ। ना भनेको पनि म रहेको छ। न भनेको चाहिँ तिमी रहेको छ। न भनेको चाहिँ तिमी रहेको छ। उही भनेको चाहिँ को रहेको छ। उही भनेको चाहिँ को रहेको छ। छे भनेको चाहिँ मेरो रहेको छ। छे भनेको चाहिँ मेरो रहेको छ। ने भनेको पनि मेरो रहेको छ। ने भनेको चाहिँ मेरो रहेको छ। अर्को ने भनेको चाहिँ तिम्रो रहेको छ। ने भनेको चाहिँ तिम्रो रहेको छ। यस्तो खालको आयो भने। ह्याङथे भनेको चाहिँ प्रकार आकार रहेको छ। ह्याङथे भनेको चाहिँ प्रकार आकार रहेको छ। नेइल फोइबगेत सुम्निदा भनेको चाहिँ भोलि भेटौँला। नेइल फोइबगेत सुम्निदा भनेको चाहिँ भोलि भेटौँला रहेको छ। थोइगुन भनेको चाहिँ कामबाट फर्किनु, कार्यालय छुट्टी। थोइगुन भनेको चाहिँ कामबाट फर्किनु, कार्यालय छुट्टी रहेको छ। थेहङ माथु भनेको चाहिँ ठुलो सुपरमार्केट रहेको छ। थेहङ माथु भनेको चाहिँ ठुलो सुपरमार्केट रहेको छ। छोङजोङ भनेको चाहिँ घरिघरि बारम्बार। छोङजोङ भनेको चाहिँ घरिघरि समय समयमा रहेको छ। तोनुन भनेको चाहिँ साथै रहेको छ। तोनुन भनेको चाहिँ साथै रहेको छ। छुमाल थुक्की भनेको चाहिँ सप्ताहन्त विशेष रहेको छ।
छुमाल थुक्की भनेको चाहिँ सप्ताहान्त विशेष रहेको छ। यर भनेको चाहिँ खोलेर रहेको छ। यर भनेको चाहिँ खोलेर रहेको छ। सिक्रियोफुम भनेको चाहिँ खाद्य सामग्री रहेको छ। सिक्रियोफुम भनेको चाहिँ खाद्य सामग्री रहेको छ। बुथ काजी भनेको चाहिँ देखिबाट सम्म रहेको छ। बुथ भनेको चाहिँ देखिबाट रहेको छ भने काजी भनेको चाहिँ सम्म रहेको छ। थायाङहान भनेको चाहिँ विभिन्न रहेको छ। थायाङहान भनेको चाहिँ विभिन्न रहेको छ। सागे भनेको चाहिँ सस्तो गरिरहेको छ। सागे भनेको चाहिँ सस्तो गरिरहेको छ। फान्मे हाम्निदा भनेको चाहिँ बेच्छन रहेको छ। फान्मे हाम्निदा भनेको चाहिँ बेच्छन रहेको छ। छेगोङ आदा भनेको चाहिँ उपलब्ध गराउनु रहेको छ। छेगोङ आदा भनेको चाहिँ उपलब्ध गराउनु रहेको छ। फात्ता भनेको चाहिँ पाउनु रहेको छ। फात्ता भनेको चाहिँ पाउनु रहेको छ। नानुअ जुनुन भनेको चाहिँ बाँडेर दिने रहेको छ। नानुअ जुनुन भनेको चाहिँ बाँडेर दिने रहेको छ। छन्दान्जी भनेको चाहिँ विज्ञापन पर्चा रहेको छ। छन्दान्जी भनेको चाहिँ विज्ञापन पर्चा रहेको छ। थोङहे भनेको चाहिँ मार्फत रहेको छ। थोङहे भनेको चाहिँ मार्फत रहेको छ। हारिन साङफुन भनेको चाहिँ छुट भएका वस्तुहरू रहेको छ। हारिन खुमेक भनेको चाहिँ छुट रकम रहेको छ। हारिन खुमेक भनेको चाहिँ छुट रकम रहेको छ। छुछन साङफुम भनेको चाहिँ सिफारिस गरिएका उत्पादनहरू रहेको छ। छुछन साङफुम भनेको चाहिँ सिफारिस गरिएका उत्पादनहरू रहेको छ। हारिन हेङ्सा भनेको चाहिँ छुट कार्यक्रम रहेको छ। हारिन हेङ्सा भनेको चाहिँ छुट कार्यक्रम रहेको छ। छङ्बो हादा भनेको चाहिँ जानकारी दिनु रहेको छ। छङ्बो हादा भनेको चाहिँ जानकारी दिनु रहेको छ। छङ्बो भनेको चाहिँ जानकारी रहेको छ। छङ्बो भनेको चाहिँ जानकारी रहेको छ। अत्ता भनेको चाहिँ प्राप्त गर्नु रहेको छ। अत्ता भनेको चाहिँ प्राप्त गर्नु रहेको छ। हारिन भनेको चाहिँ छुट रहेको छ। हारिन भनेको चाहिँ छुट रहेको छ। साङफुम भनेको चाहिँ सामान उत्पादन रहेको छ। साङफुम भनेको चाहिँ सामान उत्पादन रहेको छ। खुमेक भनेको चाहिँ रकम रहेको छ। खुमेक भनेको चाहिँ रकम रहेको छ। हेङ्सा भनेको चाहिँ कार्यक्रम रहेको छ। हेङ्सा भनेको चाहिँ कार्यक्रम रहेको छ। अनलाइन सपिङ मल भनेको चाहिँ अनलाइन किनमेल मल रहेको छ। अनलाइन सपिङ मल भनेको चाहिँ अनलाइन किनमेल मल रहेको छ। खुमेहादा भनेको चाहिँ किन्नु खरिद गर्नु रहेको छ। खुमेहादा भनेको चाहिँ किन्नु खरिद गर्नु रहेको छ। छङ्गी जगुरो भनेको चाहिँ नियमित रूपमा रहेको छ। छङ्गी जगुरो भनेको चाहिँ नियमित रूपमा रहेको छ। हारिन कुपन भनेको चाहिँ छुट कुपन रहेको छ। हारिन कुपन भनेको चाहिँ छुट कुपन रहेको छ। इरुल ह्वार्योङ हाय भनेको चाहिँ यसलाई प्रयोग गरिरहेको छ। इरुल ह्वार्योङ हाय भनेको चाहिँ यसलाई प्रयोग गरिरहेको छ। थुक्जङ साङफुम भनेको चाहिँ विशेष वस्तु रहेको छ। थुक्जङ साङफुम भनेको चाहिँ विशेष वस्तु रहेको छ। छुगा भनेको चाहिँ थप रहेको छ। छुगा भनेको चाहिँ थप रहेको छ। तोहान भनेको चाहिँ साथै रहेको छ। तोहान भनेको चाहिँ साथै रहेको छ। थाङ्गुनग्वा छुङ्गो गरे भनेको चाहिँ अनलाइन एप र सेकेन्ड ह्यान्ड सामानको व्यापार रहेको छ। थाङ्गुनग्वा छुङ्गो गरे भनेको चाहिँ अनलाइन एप र सेकेन्ड ह्यान्ड सामानको व्यापार रहेको छ। छुङ्गो गरे फुल्लेथुम भनेको चाहिँ सेकेन्ड ह्यान्ड सामानको प्लेटफर्म रहेको छ। छुङ्गो गरे फुल्लेथुम भनेको चाहिँ सेकेन्ड ह्यान्ड सामानको प्लेटफर्म रहेको छ। खुहादा भनेको चाहिँ खोज्नु पाउनु रहेको छ। खुहादा भनेको चाहिँ खोज्नु पाउनु रहेको छ। सेङवाल योङफुम पुनमान आनिरा भनेको चाहिँ दैनिक जीवनमा आवश्यक सामान मात्र नभएर। सेङवाल योङफुम पुनमान आनिरा भनेको चाहिँ दैनिक जीवनका आवश्यक सामान मात्र नभएर। खाजन छेफुङ भनेको चाहिँ घरेलु सामान, विद्युतीय इलेक्ट्रोनिक सामान। खाजन छेफुङ भनेको चाहिँ घरेलु सामान, विद्युतीय इलेक्ट्रोनिक सामान रहेको छ। खागु भनेको चाहिँ फर्निचर परिवार। खागु भनेको फर्निचर पनि हुन्छ भने परिवार पनि हुन्छ। इरुगी काजी भनेको चाहिँ सम्म सहित। इरुगी काजी भनेको चाहिँ सम्म सहित रहेको छ। सेमुलगन भनेको चाहिँ नयाँ सामान रहेको छ। सेमुलगन भनेको चाहिँ नयाँ सामान रहेको छ। छासिन भनेको चाहिँ आफै रहेको छ। छासिन भनेको चाहिँ आफू आफै रहेको छ।
सायुङ हेद्दन भनेको चाहिँ प्रयोग गरिएको रहेको छ। सायुङ हेद्दन भनेको चाहिँ प्रयोग गरिएको रहेको छ। थोङहान भनेको चाहिँ मार्फत रहेको छ। थोङहान भनेको चाहिँ मार्फत रहेको छ। थेबुबुन भनेको चाहिँ अधिकांश। थेबुबुन भनेको चाहिँ अधिकांश रहेको छ। खातुन छियक भनेको चाहिँ उस्तै क्षेत्र, समान क्षेत्र रहेको छ। खाथुन छियक भनेको चाहिँ उस्तै क्षेत्र, समान क्षेत्र रहेको छ। साई भनेको चाहिँ बीच सम्बन्ध रहेको छ। साई भनेको चाहिँ बीच सम्बन्ध रहेको छ। छिक्करे भनेको चाहिँ प्रत्यक्ष व्यापार, प्रत्यक्ष लेनदेन रहेको छ। छिक्करे भनेको चाहिँ प्रत्यक्ष व्यापार, प्रत्यक्ष लेनदेन रहेको छ। इरुअजिप्निदा भनेको चाहिँ बनाइन्छ, पुरा गरिन्छ। इरुअजिप्निदा भनेको चाहिँ बनाइन्छ, पुरा गरिन्छ। छाङ्सो भनेको चाहिँ ठाउँ रहेको छ। छाङ्सो भनेको चाहिँ ठाउँ। उम्सिक भनेको चाहिँ खाना रहेको छ। उम्सिक भनेको चाहिँ खाना रहेको छ। छुङ भनेको चाहिँ मध्ये रहेको छ। छुङ भनेको चाहिँ मध्ये रहेको छ। मिचुलछिन भनेको चाहिँ अन्डरलाइन गरिएको रहेको छ। मिचुलछिन भनेको चाहिँ अन्डरलाइन गरिएको रहेको छ। मात्नुन भनेको चाहिँ मिल्ने रहेको छ। मात्नुन भनेको चाहिँ मिल्ने रहेको छ। थोङसेङ भनेको चाहिँ भाइ बहिनी रहेको छ। थोङसेङ भनेको चाहिँ भाइ बहिनी रहेको छ। उन्जन खिसा भनेको चाहिँ ड्राइभर रहेको छ। उन्जन खिसा भनेको चाहिँ ड्राइभर रहेको छ। छेक्साङ भनेको चाहिँ किताब राख्ने टेबल रहेको छ। छेक्साङ भनेको चाहिँ किताब राख्ने टेबल रहेको छ। उही भनेको चाहिँ माथि रहेको छ। उही भनेको चाहिँ माथि रहेको छ। सेङफिलफुम भनेको चाहिँ दैनिक उपभोग्य वस्तुहरू रहेको छ। सेङफिलफुम भनेको चाहिँ दैनिक उपभोग्य वस्तुहरू रहेको छ। फिसान खाग्यक भनेको चाहिँ महँगो मूल्य रहेको छ। फिसान खाग्यक भनेको चाहिँ महँगो मूल्य रहेको छ। थेक्बे भनेको चाहिँ कुरियर रहेको छ। थेक्बे भनेको चाहिँ कुरियर रहेको छ। इयोङ हादा भनेको चाहिँ प्रयोग गर्नु रहेको छ। इयोङ हादा भनेको चाहिँ प्रयोग गर्नु रहेको छ। सी भनेको चाहिँ बजे, सहर रहेको छ। सी भनेको चाहिँ बजे पनि हुन्छ, सहर पनि हुन्छ। थो भनेको चाहिँ प्रदेश मार्ग रहेको छ। थो भनेको चाहिँ प्रदेश मार्ग रहेको छ। खे भनेको चाहिँ प्रणाली रहेको छ। खे भनेको चाहिँ प्रणाली रहेको छ। ने भनेको चाहिँ भित्र रहेको छ। ने भनेको चाहिँ भित्र रहेको छ। छा भनेको चाहिँ गाडी चिया रहेको छ। छा भनेको चाहिँ गाडी चिया रहेको छ। छिम्दे भनेको चाहिँ बेड खाट रहेको छ। छिम्दे भनेको चाहिँ खाट रहेको छ। छिफे भनेको चाहिँ नोट रहेको छ। छिफे भनेको चाहिँ नोट रहेको छ। ओके साथीहरू, त्यसै गरी अब चाहिँ हामी च्याप्टर 1 मा रहेको सिमिलर मिनिङहरू पढौँ। ह्याङथे र मोयाङ भनेको चाहिँ आकार रहेको छ। ह्याङथे भनेको पनि आकार रहेको छ भने मोयाङ भनेको पनि आकार रहेको छ। छासिन भनेको पनि आफू रहेको छ भने फोनिन भनेको चाहिँ आफू रहेको छ। छासिन भनेको पनि आफू रहेको छ भने फोनिन भनेको पनि आफू रहेको छ। हेङ्सा भनेको चाहिँ कार्यक्रम रहेको छ भने इभेन्थु भनेको पनि कार्यक्रम रहेको छ। हेङ्सा भनेको पनि कार्यक्रम रहेको छ भने इभन्थु भनेको पनि कार्यक्रम रहेको छ। खुमे हादा भनेको चाहिँ किन्नु रहेको छ भने सादा भनेको पनि किन्नु रहेको छ। खुमे हादा र सादा भनेको चाहिँ किन्नु रहेको छ। छुगा छुगा भनेको थप रहेको छ भने थहागी भनेको पनि थप रहेको छ। छुगा भनेको पनि थप रहेको छ भने थहागी भनेको पनि थप रहेको छ। छोङजोङ भनेको चाहिँ पलपल रहेको छ भने तेतेरो भनेको पनि पलपल रहेको छ। छोङजोङ भनेको पलपल रहेको छ भने तेतेरो भनेको पनि पलपल रहेको छ। फात्ता भनेको चाहिँ पाउनु रहेको छ भने सुर्याङ हादा भनेको पनि पाउनु रहेको छ। फात्ता र सुर्याङ हादा भनेको चाहिँ पाउनु रहेको छ। इयोङ हादा र सायोङ हादा भनेको चाहिँ प्रयोग गर्नु रहेको छ। इयोङ हादा भनेको पनि प्रयोग गर्नु रहेको छ भने सायोङ हादा भनेको पनि प्रयोग गर्नु रहेको छ। खुमेक र खाग्यक भनेको चाहिँ मूल्य रहेको छ। खुमेक र खाग्यक भनेको चाहिँ मूल्य रहेको छ। साङफुङ र मुलगन भनेको चाहिँ वस्तु रहेको छ। साङफुम भनेको पनि वस्तु रहेको छ भने मुलगन भनेको पनि वस्तु रहेको छ।
सासिल भनेको चाहिँ वास्तविकता रहेको छ भने छिनसिल भनेको पनि वास्तविकता रहेको छ। सासिल र छिनसिल भनेको चाहिँ वास्तविकता रहेको छ। थायाङहान भनेको चाहिँ विविध रहेको छ भने यरखाजी भनेको पनि विविध रहेको छ। थायाङहान भनेको विविध रहेको छ भने यरखाजी भनेको पनि विविध रहेको छ। वाजाङफुम भनेको चाहिँ सौन्दर्य सामग्री रहेको छ भने मियोङफुम भनेको पनि सौन्दर्य सामान रहेको छ। वाजाङफुम र मियोङफुम भनेको चाहिँ सौन्दर्य सामग्री रहेको छ। ओके, त्यसै गरी हामी च्याप्टर 2 मा रहेको विपरीत मिनिङहरू पढौँ। ख्यक्सिक जगिन भनेको चाहिँ औपचारिक रहेको छ भने त्यसको फान्दे चाहिँ फिग्यक्सिक जगिन। फिग्यक्सिक जगिन भनेको चाहिँ अनौपचारिक रहेको छ। खुमेक भनेको चाहिँ रकम रहेको छ भने फियोङ भनेको चाहिँ खर्च रहेको छ। छुदा भनेको चाहिँ दिनु रहेको छ भने फात्ता भनेको चाहिँ पाउनु रहेको छ। अत्ता भनेको चाहिँ प्राप्त गर्नु रहेको छ भने फोगिहादा भनेको चाहिँ त्याग्नु रहेको छ। यल्दा भनेको चाहिँ खोल्नु रहेको छ भने थात्ता भनेको चाहिँ बन्द गर्नु रहेको छ। छोजुङ भनेको चाहिँ पल पल समय समयमा रहेको छ भने खौई भनेको चाहिँ प्राय रहेको छ। छुमाल भनेको चाहिँ सप्ताहन्त रहेको छ भने फ्याङ्इल भनेको चाहिँ काम गर्ने दिन रहेको छ। चुलगुन भनेको चाहिँ काममा जानु रहेको छ भने थोइगुन भनेको चाहिँ कामबाट फर्किनु रहेको छ। फान्मेहादा भनेको चाहिँ बेच्नु रहेको छ भने खुमेहादा भनेको चाहिँ किन्नु रहेको छ। फ्यदा भनेको चाहिँ फैलाउनु रहेको छ भने छप्ता भनेको चाहिँ पट्याउनु रहेको छ। हारिन भनेको चाहिँ छुट रहेको छ भने फोहाम भनेको चाहिँ समावेश रहेको छ। ओके साथीहरू, च्याप्टर 2 मा रहेको मिनिङहरू चाहिँ यति नै रहेको थियो भने च्याप्टर 3 को मिनिङ चाहिँ अर्को भिडियोमा ल्याएर आउनेछु। हस्त, बाई बाई, नमस्कार।